साथीहरू, आज पनि म तपाईहरुलाई एउटा एकदमै काम लाग्ने भिडियो लिएर आएको छु। हामी सबैले बजारबाट विभिन्न खालका ब्रान्डका प्रोटिनको नाममा पाउडरहरू किनेर खाने गर्छौँ। जस्तै प्रोटिनको पाउडरको रूपमा हामीले विभिन्न हर्लिक्सहरू, प्रोटिन पाउडरहरू, वे प्रोटिनहरू, त्यसै गरी भिटाहरू किनेर खाने गर्छौँ। त्यसमा हामीले ठुलो पैसा पनि खर्च गर्छौँ, तर त्यो त्यति स्वास्थ्यवर्धक चाहिँ हुँदैन। त्यसमा विभिन्न खालका चिनीहरूको, केमिकलहरूको मिसावट गरेको हुन्छ, जसले हाम्रो स्वास्थ्यलाई उल्टै नकारात्मक प्रभाव पार्दछ। यसलाई हामी घरमा नै पनि तयार गर्न सक्छौँ। हामीले केही सामानहरूको जोहो गरेर यसलाई घरमा सजिलैसँग बनाउन सक्छौँ। यसको लागि हामीलाई आवश्यक पर्छ काजु, बदाम, मुङफली, ओखर, चनासुर, आलस, चिया सिड र भाङ। यी सबै कुराहरू सजिलै बजारमा पाउन सकिन्छ। यसलाई भिडियोमा देखाए जसरी सबै चिजलाई समान रूपमा मिश्रण गर्नुपर्छ र यो मिश्रणलाई ग्राइन्डरबाट पाउडर बनाउनुपर्छ। तर यो पाउडरलाई हामी धेरै लामो समयसम्म सुरक्षित राख्न सक्दैनौँ। यसलाई हामीले सिसाको बोतलमा राम्रोसँग छोपेर राख्नुपर्छ र यसलाई 7 देखि 10 दिनभित्र प्रयोग गरिसक्नुपर्छ। यसरी प्रयोग गरेको यो पाउडर हाम्रो स्वास्थ्यको लागि एकदमै एकदमै फाइदाजनक हुन्छ। यसमा हामीले पर्याप्त मात्रामा प्रोटिन, क्याल्सियम, मिनरल्स, भिटामिन्सहरू प्राप्त गर्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई धेरै रोगबाट बचाउन मद्दत पुग्छ र हामीले दीर्घ जीवन प्राप्त गर्छौँ। यस्तो सजिलो तरिका हुँदाहुँदै हामीले बजारमा खर्च गरेर आफ्नो मूर्खता प्रदर्शन गर्नु हुँदैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। म आगामी दिनमा पनि तपाईँहरूलाई उपयोगी भिडियोहरू लिएर निरन्तर रूपमा आइरहनेछु। धन्यवाद।